नमस्कार, हिमालय टेलिभिजनको फेस टु फेसमा यहाँहरूलाई स्वागत छ। म शिव लामिछाने। दर्शकवृन्द, देशले संघीयता कार्यान्वयन गरेर अगाडि बढिराखेको छ। यो पहिलो कार्यकाल 5 वर्ष पनि पुरा भयो। केन्द्रीकृत राज्य प्रणाली हुँदाखेरि सबैभन्दा धेरै पीडित र हेपिएको भनेर चिनिने कर्णालीलाई यो 5 वर्षको संघीयताले के दियो के दिएन भन्ने विषयमा आज हामी कुरा गर्छौँ। सँगै अन्य समसामयिक राजनीतिका विषयमा पनि कुराकानी गर्छौँ। आजको यो कुराकानीका लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ कर्णाली प्रदेशकै कालीकोटबाट प्रतिनिधि सभामा निर्वाचित हुनुभएका दुर्गा बहादुर राउत। आउनुहोस्, उहाँलाई स्टुडियोमा स्वागत गरौँ। स्वागत छ दुर्गाजी।
धन्यवाद यहाँलाई यो अवसर दिनुभएकोमा, हिमालय टेलिभिजन सपरिवारलाई पनि।
दुर्गाजी, के छ कर्णाली प्रदेशको हालखबर के छ? अथवा त्यो पहिला जुन कर्णाली भनिन्थ्यो त्यो कर्णाली भनिने जिल्लाहरूमा अहिले मानिसको जीवनस्तर केही उठेको छ?
अब यो मुख्य कुरा त राज्यको पुनर्संरचना नै भयो। हामीले हिजोको एकात्मक राज्यबाट अब चाहिँ उत्पीडित क्षेत्र जाति जनजातिहरूको मुक्ति सम्भव छैन, यो राज्य संरचना नै बदलिनुपर्छ भनेर लामो सङ्घर्ष नेपालीहरूले गऱ्यौँ। त्यो राणाका विरुद्धमा पनि लड्यौँ, पञ्चायतका विरुद्धमा पनि लड्यौँ। धेरैचोटि प्रजातन्त्र ल्याउँदा 47 सालसम्मको प्रजातन्त्र ल्याइसक्दा पनि तपाईँहरूलाई त अहिले पनि हाँसो लाग्छ होला, विश्वास लाग्दैन होला, कर्णालीमा 47 सालको प्रजातन्त्र पनि पुगेको थिएन। अब तपाईँलाई एउटा मात्रै म उदाहरण दिउँ, यो डिटेल सर्वे नापी जो भनिरहेछ नि, कर्णालीमा 50 साल कालीकोट कर्णालीको गेटवे भन्दा पनि हुन्छ, कालीकोट पर्छ। भलै अहिले डोल्फा जाने अझै काली त्यो बाटो भए त छैन, तर कालीकोट गेटवे नै छ, त्योभन्दा माथि अरू जिल्लाहरू छन्। कालीकोटमा 50 सालमा नापी सुरु हुँदा मेरै आफ्नो नाउँमा जग्गा दैलेखमा छ, हामी भेडा पाल्ने ठाउँ छ त्यहाँ, 48 सालमा नापी भएको थियो। त्यहाँ तिरो भरो सचिवले गर्थ्यो, गाविस सचिवले, त्यति बेला गाविस भन्ने थियो। कर्णालीमा 50 सालमा नापी सुरु भयो कालीकोटमा, अरू जिल्लामा अझ पछि भयो होला। 50, 51, 52सम्म कालीकोटमा नापी भइरहेको थियो। तर त्यो नापी गर्न कर्णालीका सबै जिल्लामा 13 अञ्चलमा प्रजातन्त्र थियो। प्रधान पञ्च हटाएर गाविस अध्यक्ष थिए र गाविसले नै तिरो भरो गर्ने गरेको थियो भने कर्णालीमा त्यो चाहिँ तिरो भरो उठाउने र तपाईँको रसिद दिने, जग्गाको रसिद यो तेरो हो भनेर रसिद दिने, मुखियाले रसिद दियो भने मात्रै लेखे के अरे नापीले नाम्नेको थियो भन्नाले 46को प्रजातन्त्र पनि त्यहाँ पुगेको छैन। मैले इतिहास हेर्दाखेरि एउटा तपाईँको नेपाल एकीकरणको नाममा नेपाल के अरे शासन व्यवस्था निजीकरण गरेको शाहवंशको त्यो लडाइँ चाहिँ कर्णालीमा पुग्यो राज्य कब्जा गर्नको लागि।
ठिक हो। अब
त्योभन्दा पछि जनयुद्ध मात्रै त्यहाँ पुग्यो के, अरू यी व्यवस्थाहरू त्यहाँ पुगिरहेका थिएनन्। अझ अहिले पनि तपाईँले छिटपुट सुन्नुभयो होला, अस्ति चाहिँ हुम्लाको एउटा चाहिँ समाचार तपाईँले सुन्नुभयो कि नै, चुनाव हामीले वैशाख 30 मा गऱ्यौँ, हुम्लाको एउटा वडामा मङ्सिरमै चुनाव भएको थियो। मतलब राज्यको पहुँच अझ पनि त्यहाँ पुगेको छैन, संस्कार बाट चलिरहेको छ। त्यहाँ तपाईँको राज्यको कानुन नियमभन्दा पनि आफ्नै संस्कार संस्कृति, जस्तो तराईतिर थारू बस्तीमा जानुभयो भने छ नि,
होइन, यो त मेरो बुझाइ नि। अब जस्तै 12 वर्ष जनयुद्ध भन्छन्, तर यसलाई सशस्त्र युद्ध भनौँ। अब सरकारले सशस्त्र युद्ध गरेर आउनुको तात्पर्य चाहिँ ती जो गरिब थिए, उत्पीडित थिए, क्षेत्रीय रूपमा एकदमै पछाडि पारिएका थिए, ती मान्छेहरूलाई चाहिँ तिनीहरूको जीवनस्तर त्यहाँबाट उठाउनुपर्छ भनेर आन्दोलन गरेको, युद्ध गरेको, युद्ध गरेर शान्तिपूर्ण राजनीतिमा आएको। तर यति समय भइसक्दा पनि त्यो कर्णाली नउठ्नु भनेको त खेदको कुरा भएन र?
त्यही त मैले प्रसङ्ग जोड्दैछु। त्यसो हुँदा अब हामी सबैले परिकल्पना के गर्यौँ भन्दा अब चाहिँ यही एकात्मक राज्य प्रणालीले त ती ठाउँहरू दूरदराजहरूमा त राज्यको पहुँच पुग्ने भएन। उत्पीडित क्षेत्र, जाति जनजाति लिङ्गहरू जो उत्पीडनमा पारिएका छन्, हिजो पछि परेका भनेर स्वीकार्न बाध्य गरिएको थियो। हामी पछि परेका छौँ भन्थे कर्णालीका मान्छेले, पछि पारिएको कुरा चाहिँ बिर्सेका थिए होइन त। त्यो चाहिँ त्यति बेलाको एकीकरणको नाममा जो निजीकरण भयो, भोलि त्यही अवस्थामा कर्णाली रह्यो भने कहिले फेरि विद्रोह हुन्छ कि भनेर त्यसलाई शिक्षा, स्वास्थ्य, विकास निर्माण सबैमा पछि पार्ने, त्यसलाई चाहिँ तलै राख्ने नियतिका साथ त्यसो भयो भने त्यो व्यवस्थाबाट अब हाम्रो मुक्ति हुँदैन भनेर कर्णालीका मान्छे नै बढी जनयुद्धमा लागे।
तपाईँले अहिले चाहिँ त्यसको चाहिँ फल चाहिँ स्वीकारेको छन् सबै पार्टीहरूले होइन, तर त्यो जनयुद्धलाई स्वीकारेका छैनन्, जनयुद्धको उपलब्धिलाई स्वीकारेका छन्। यदि जनयुद्ध नभएको भए नेपालका सबै पार्टीहरूले तपाईँले इतिहास हेर्नुभयो भने अझ कम्युनिस्टहरूले पनि नेपालको राजा के अरे सामन्तवादको राजतन्त्रका विरुद्धको विश्वको इतिहास हेर्नुहुन्छ भने त 16औं शताब्दीमा राजाका विरुद्धमा लड्ने लडाइँ सुरु भएका छन्। तर नेपालमा 21औं शताब्दीमा यति सानो देशमा राजा किन रहिरहे भन्दा नेपालका राजनीतिक शक्तिहरूले नै पनि नेपालको राजा जो भरम के अरे राजावादीहरूले दिएका थिए, दरबारीहरूले दिएका थिए, नेपालको राजा त राजा मात्रै कहाँ हो, त विष्णुको एउटा अवतार हो भन्ने भरम दिएकोमा कम्युनिस्टहरूले पनि स्वीकारेका थिए। जस्तो 47 सालको परिवर्तन 46मा हेर्नुभयो भने त संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, प्रजातन्त्र र राजतन्त्र बाख्रा बार्खा जस्तै हो, तर त्यो स्वीकार्न बाध्य भएका थिए। तर हामीले त्यो व्यवस्थाबाट अब सम्भव छैन। नेपालको राजा पनि बादशाहहरू त जनताले ढाले भने नेपालको त राजा न हो, यसलाई चाहिँ फाल्न सकिन्छ भनेर अझ बढी उत्पीडनमा भएको हुनाले उत्पीडन कर्णालीका मान्छेहरू जहाँ उत्पीडित क्षेत्र जाति जनजाति नै तराईतिर हेर्नुभयो भने थारूहरू बढी चाहिँ जनयुद्धमा लामबद्ध भए, महिलाहरू भए, पहाडतिर चाहिँ उत्पीडित क्षेत्र जाति जनजाति चाहिँ त्यहाँ भए। तर यसको प्रतिफल मैले छुट्याउन खोजेँ के भयो नि त भन्नुहुन्छ भने जब त्यो सङ्घीयता चाहिँ हामीले राज्यको पुनर्संरचना नै गरेर यो चाहिँ हामी पहिलो चुनाव जितेर आयौँ। यो पुनर्संरचनाको कानुन मुख्यतः राज्य त संविधानमा चल्छ होइन, त्यो संविधान लेख्नै दुईचोटि चुनाव गर्नु पर्यो। अब चाहिँ अनौठो छ, तपाईँले हेर्नुभयो भने नेपाल आफ्नै किसिमको, हिजो नेपालका राजनीतिक दलहरू किन अल्मलिएका थिए भन्दा कम्युनिस्ट क्रान्ति सफल हुने दुईटा बाटा, एउटा रुसी बाटो एउटा चिनिया बाटो, ती दुईटा मोडेल नेपालमा मिल्दैनन् त। यस्तो गर्दा पनि मिल्दैन, उस्तो गर्दा पनि मिल्दैन, अब क्रान्ति हुँदैन, राजा स्वीकार्नुपर्छ भनेर लम्पसार भइसकेका थिए। तर हामीले जबरजस्त राजा फाल्न सकिन्छ भनेर हाम्रो पार्टीको नेतृत्व अध्यक्ष कमरेड प्रचण्डले जनयुद्ध आह्वान गर्नुभयो, हामी सबै लाग्यौँ। तथापि यो 10 वर्षभित्र धेरै परिवर्तन भयो, राजनीतिक हिसाबले परिवर्तन भयो, चेतनाको हिसाबले परिवर्तन भयो र सबै पार्टीहरू हिजो राजा चाहिँ के अरे विष्णुको अवतार हो भन्ने पार्टीहरू पनि राजाका विरुद्धमा लड्न चाहिँ बाध्य पारियो होइन। अब राजा के आफ्ना पार्टीका विधानहरूमा पनि राजाका विरुद्धमा लड्नुपर्छ भनेर आफ्ना विधान संशोधन गर्नु पर्यो। जे होस् संविधान लेख्न, त्यसपछि राज्य पुनर्संरचना अघि त कानुन चाहियो, त्यही पनि दुई चुनाव गर्नु पर्यो। यहाँ दुई चुनाव गरिसक्दा पनि अब तपाईँको बाह्य हस्तक्षेप अरू अरू त तपाईँ हामीलाई थाहै छ होइन।
ठिक छ, ठिक छ,
जे होस् नेपाली नेताहरूलाई हामीले चाहिँ धन्यवाद किन दिन सक्छौँ भन्दा त्यत्रो हस्तक्षेपको बिचबाट पनि नेपालमा संविधान लेख्न सफल भए, यो राज्यको पुनर्संरचना गर्न सफल भए। तर अहिले तपाईँले जुन कर्णालीमा किन चाहिँ परिवर्तन भयो नि त 5 वर्ष पुगिसक्यो भन्नुभयो नि, त्यो नेताहरूको बुझाइमै अब नेपालमा क्रान्तिको मोडेल हिजो खोजे जस्तै यो सङ्घीयताको मोडेल पनि के हो त भन्नेमा पनि अलमल पर्यो। यो रुसको मोडेल हो कि चिनको मोडेल हो कि यही नजिकैको भारतको मोडेल हो कि अरू अरू देशका चाहिँ मोडेलहरू को हो त भन्दा नेपाल त नेपाली मोडेलमा क्रान्ति गरेको थियो। शान्ति प्रक्रियामा जाँदा पनि तपाईँले हेर्नुभयो आफ्नै मोडेलबाट सफल भयो। यदि गिरिजा प्रसाद कोइराला सात राजनीतिक दलको नेतृत्वबाट त्यो आफ्नो दलीय स्वार्थभन्दा माथि नउठेको भए, यदि प्रचण्ड यो चाहिँ जनयुद्धको आफ्नो पार्टीको स्वार्थबाट माथि नउठेको भए यो सम्भव थिएन।
ठिक छ। दुर्गाजी, मलाई लागेको नि जस्तै कर्णाली भन्ने बित्तिकै जस्तै एउटा नेता भनेको के हो भने त्यो नेता भनेको चाहिँ त्यो जनताहरूलाई लिड गर्ने, उसको समस्यामा सँगै बस्दिने, उसका समस्याहरू सुनिदिने व्यक्ति हो नि त। यत्रो लामो समय त्यहाँको जनताको नेतृत्व गर्दै गर्दाखेरि र त्यहाँको जनताको जीवन स्तर नउठ्दाखेरि त दुख्छ होला नि त कतै।
दुख्यो, त्यही त तपाईँले मैले भने नि। त्यसपछि हामी निर्वाचित भएर आइसकेपछि हाम्रै नेतृत्वको सरकार भयो। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई हामीले प्रधानमन्त्री बनायौँ र त्यो सरकार सञ्चालन सुरु भयो। तर चाहिँ मैले अघि पनि भने नि त, नेताहरूमै नेपालको सङ्घीयताको मोडेल के हो भन्ने प्रश्नता थिएन। अझै त तपाईँले हेर्नुहुन्छ यो आरोपको कुरा होइन, त्यो जनआन्दोलनको बेला होइन एमालेका थुप्रै साथीहरू जनताहरू सडकमा आइसक्दा पनि केपी ओलीको अभिव्यक्ति तपाईँहरूले सुन्नुभएको थियो होला होइन, यो चाहिँ गाडामा चढेर अमेरिका जाने परिकल्पना जस्तो हो, अहिले नेपालको राजा फाल्न सकिँदैन भनेर भन्ने मान्छे नै तपाईँको प्रधानमन्त्री बनाउनु पर्ने भयो। हामीले परिस्थिति त यो सिर्जना भयो नि। त्यसो हुँदा यो चाहिँ अहिलेको 5 वर्ष त हाम्रो तपाईँको उत्पीडित क्षेत्र जाति जनजातिहरूले फेरि पनि लड्नुपर्ने, संसदमा लड्नुपर्ने। हिजो सडकमा लड्नुपर्ने थियो, आज संसदमा लड्नुपर्ने। हिजो बहुदलीय व्यवस्थामा हुँदै आइरहेका केन्द्रीय योजनाहरू पनि कटौती भए। 3 तहको सरकार भयो, कार्य विभाजनमा यी पर्दैन। खानेपानीको लागि यति जनसङ्ख्या चाहियो, सिँचाइको लागि यति वर्ग हेक्टर जग्गा चाहियो केन्द्रले हेर्नको लागि, अनि तपाईँको सडकको पहुँचको लागि त पूर्व पश्चिम र उत्तर दक्षिण राजमार्ग राष्ट्रिय गौरवका योजना चाहिए भन्दै अझ ती क्षेत्रमा हुँदै आएका योजनाहरूमै कटौती हुने भएर हामी माननीयहरूले आफ्नै सरकारका विरुद्धमा लडाइँ लड्नु पर्यो आन्तरिक रूपमा।
ठिक छ। होइन, तपाईँ
अनि त्यसपछि तपाईँले हेर्नुभयो हामीले चाहिँ बल्ल बल्ल 2 वर्ष 3 वर्षपछि पहिलो वर्षै हामीले त्यो सङ्घर्ष गरेपछि कर्णालीमा एउटा पनि रोड परेको थिएन। दैलेख, सुर्खेत, जुम्ला, मुगु, हामी कर्णालीका सबै माननीय दैलेख सुर्खेतका माननीय लागेर त्यो महाबुवा चाहिँ दैलेख सदरमुकामदेखि मुगु सदरमुकाम, जुम्ला सदरमुकाम हुँदै तपाईँको चाइनाको नाक्चे लाग्न पुग्ने सडक त उत्तर दक्षिण सडक भन्न मिल्छ नि भन्यौँ। त्यस्तै गर्दै पछि तपाईँको हाउडीबाट जाने रोडलाई पनि त उत्तर दक्षिण हो भन्यौँ। अरू त्यस्तो गर्दै धौधौ त्यो नीतिभित्र छिर्ने र केन्द्रीय योजना जस्तो भयो।
ठिक छ।
कतिपय खानेपानी योजनाहरू पनि त्यति बेला सहयोगले खानेपानी मन्त्री हाम्रै पार्टीको बिना मगर भए हुनाले त्यो कालीकोटमा तपाईँको ती योजनाहरू कटौती भएनन्, प्रायः जसो सबै जिल्लामा रहे। यसो हुँदा सङ्घीयतालाई नै बुझाउनको लागि तपाईँले हेर्नुभयो अहिले पनि सङ्घीयताको मर्म त स्थानीय तहलाई बलियो बनाउने थियो नि, स्थानीय तहलाई कमजोर बनाउनेतिर खेल भयो। 2 वर्ष त्यस्तो भयो, 1 वर्ष यो संसद राख्ने कि नराख्ने, खारिजै गरिदिने कि भनेर फेरि हामीले हाम्रै प्रधानमन्त्रीसँग लड्नु पर्यो। त्यसो हुँदा अहिले अलिअलि हामीले सोधेका छौँ। अब अहिले तपाईँले हेर्नुभयो भने मेरै जिल्लाको कुरा गर्नुहुन्छ भने केन्द्रीय योजनामा हामीले तपाईँको सडकहरू हाल्न सकेका छौँ।
दुर्गाजी, म यो विकासको कुराहरू म एकछिनमा फेरि जोड्छु, तर विकास सँगसँगै मानसिकता सबभन्दा ठुलो कुरो हो भन्ने लाग्छ। मानसिक रूपमा चाहिँ त्यहाँका मान्छे हुन् या यहाँ बस्ने मान्छे, त्यो यो दुर्गम छैन, हामीभित्र जे छ त्यसलाई हामीले सुगम बनाउन सकेनौँ भन्ने मानसिकता चाहिँ विकास गराउन सफल हुनुभयो कि भएन?
त्यो त राजनीतिक चेतनाको हिसाबले हेर्नुहुन्छ भने जनयुद्धले ठुलो काम गर्यो, अहिले धेरै माथि उठेका छन्। र अहिले पनि तपाईँले हेर्नुभयो त्यहाँका मान्छेहरूले अब तपाईँको यो मानसिक हिसाबले, चेतनाको हिसाबले, राजनीतिक चेतनाको हिसाबले माथि आएका छन्। अहिले राज्यले गरेका तपाईँको गल्तीहरू तल एउटा सामान्य कार्यकर्ताले पनि, तपाईँको सामान्य जनताले पनि यो गल्ती गर्यो। अहिले फेरि सञ्चार माध्यमको हिसाबले पनि त्यो चाहिँ मोबाइलहरू, अनलाइनहरू यसो यसो चलिरह हुनाले तल तलसम्म पनि यहाँनिर गल्ती भयो भन्ने टिका टिप्पणी गर्न सक्नु पनि त्यो चेतना उठेको हो नि त, होइन? हाम्रै विषयमा अरूले टिका टिप्पणी गर्लान्, अरू कसैको विषयमा गर्लान्, त्यो गर्नु भनेको त एउटा चेतना उठेको छ नि त, त्यसो उठेको छ।
ठिक छ।
तर यो पुनर्संरचनामा के हो त क्षतिपूर्ति सहितको लगानी नगरिकन काठमाडौँको तुलनामा हामी चाहिँ कर्णालीलाई लिन सक्दैनौँ नि त। तर यो यति बेलाको सरकारले के गर्यो त भने क्षतिपूर्ति होइन कि भएको अधिकार पनि खोसेर ल्याइदियो, त्यसका लागि हामी लड्नु पर्यो यहाँ।
म कर्णाली प्रदेशकै केही समाचारहरू हेर्दै थिएँ। कर्णाली प्रदेशमा चाहिँ धेरै सरकारी कर्मचारीहरू त्यहाँ गएर बस्न रुचाउँदैनन् भन्ने समाचार पढ्दै थिएँ। हिजो भर्खरै आज यो 4 महिना बित्दा पनि पाठ्यपुस्तक पुगेन भन्ने समाचार पढ्दै थिएँ। 2 दिन मात्र अगाडि स्वास्थ्य कार्यालयमा चाहिँ स्वास्थ्यकर्मी नै छैनन्, चिकित्सकै छैनन्, तीका स्थानीय एकजना जुन कार्यालय सहयोगी छन् उनले नै अस्पताल चलाइराखेका छन् भन्ने समाचार पढ्छु। यस्तो समाचारहरू चाहिँ किन आउँछ? तपाईँहरू त्यहाँ नेतृत्वमा बस्ने मान्छेहरूलाई त त्यो चिजलाई दबावपूर्ण तरिकाले कार्यान्वयन गराउने शक्ति त तपाईँहरूमा छ होला नि त।
त्यही त नि, त्यो चाहिँ तपाईँले अहिले पनि नेपालको यो परिवर्तन आमूल रूपमा परिवर्तन भएन, राजनीतिक परिवर्तन भयो। राज्य सत्ताको मुख्य अङ्ग भनेको ब्युरोक्रेसी हो, अड्डा अदालती दोस्रो तेस्रो हुन्छन् होइन। त्यसैले यो हामी नेपालको परिवर्तन फेरि सहमतिमा गऱ्यौँ, एकले अर्कालाई निषेध गरेर एकले अर्कालाई सिद्ध्याएर त भएन। त्यसैले केही कुरा सहमतिमा हुँदाखेरि अहिले पनि तपाईँले हेर्नुभयो कर्मचारी परिचालन गर्ने त्यो कानुन हामीले बनाउन सकिरहेको छैनौँ नि। संविधान त बन्यो, कानुन बनाउन सकेन। जो प्रधानमन्त्री के अरे त्यो मन्त्री भए पनि सङ्घीय मामिलामा उनले चाहिँ खटाउन सकिरहेको छैनन् कर्मचारी होइन। कर्णालीमा किन जाँदैनन् भन्दाखेरि कर्णालीकै जनशक्ति छैन। अहिले तपाईँले भन्नुभयो नि त त्यहीँको जनशक्ति भए त एन तेन त्यहाँको पीडा मर्का बुझेका छन्। हाम्रो कालीकोट जिल्लामा अहिले केही डाक्टरहरू भएपछि उनीहरू एन तेन त्यहीँ जान तयार भए। हामीले भन्दा पनि, हामीले नभन्दा पनि आफ्नो ठाउँमा भनेर कतिपय नभनेर पनि गए, कतिपयलाई अनुरोध गऱ्यौँ र गए। तर जाँदैनन् किन भन्नुहुन्छ भने पहिलो त 80% कर्मचारी सिंहदरबार छोड्दैन रहेछन्, 80% लगानी सिंहदरबारभित्र छ। बरु एउटा तपाईँको त्यहाँ चाहिँ आफ्नो पहुँचमा भएकाले त्यो मान्छेलाई सेटिङ गर्नको लागि अर्को शाखाको विस्तार गरेर भए पनि भित्रै बस्ने, यहाँ काम गर्नु पर्दैन रहेछ। यहाँ तपाईँको भित्र चाहिँ बस्यो भने त्यहाँभित्र पनि त्यो कम्प्युटर त सबैलाई दिएको छ, कम्प्युटरमा त्यो अफिसको काम भएको मैले देख्दैन, अफिसको काम भए हुँदैन। उनले तपाईँको अहिले यो के छ बाहिर चाहिँ सेयर बजारको काम गरिरहेका हुन्छन्, ती सरकारी कम्प्युटरबाट सेयर बजारको काम गरिरहेका हुन्छन्। अनि त्यस्तो किसिमको संरचना रहेको छ, अवशेष छ। अब यसलाई निर्मूल गर्न के हो त भने संविधान बनिसकेपछि संविधानको मातहतमा रहेका सबै कानुन बन्नु पर्थ्यो, कानुन बन्नमा ढिलाइ भयो, ढिलाइ भएका कारणले अहिले सकिरहेको छैन। अब यहाँ चाहिँ त्यति धेरै फाइदा पाउने कर्मचारी त्यहाँ त पहुँचमा नभएका मात्रै जाने भयो नि त, र हाम्रो त्यहाँको जनशक्ति त्यो स्तरमा भएको छैन। त्यसैले यो केन्द्रको चाहिँ कानुन नबन्दा प्रदेशले पनि आफ्ना कानुन बनाउन सकिरहेको छैन। अहिले लोकसेवाकै कुरा गर्नु चाहिँ केन्द्रले लोकसेवाका लागि प्रश्न नपार्दासम्म प्रदेशले आफ्नो छुट्टै किसिमको गर्न सक्दैन, अरू कानुन यसो गर्न सक्दैन। केन्द्रमा किन अलमल भयो त भन्दा केन्द्रमै रहेका शासकहरू, प्रधानमन्त्री आफै पनि अब अलमलमा, सङ्घीयताको विषयमा अलमलमा, नेपालको सङ्घीयता के हो भन्ने अलमल हुँदाखेरि तल तलसम्म नपुग्ने स्थिति रहेको छ। अब अहिले तपाईँले हेर्नुभयो, अब शिक्षकहरूकै कुरा गर्नुहुन्छ भने यहाँ काठमाडौँभित्रका सरकारी विद्यालयहरूमा जानुभयो भने त्यो विद्यार्थी सङ्ख्याभन्दा बढी चाहिँ शिक्षकहरू पनि छन्, अरू अरू ठाउँमा छन्। तर कर्णालीमा तपाईँ जानुभयो भने त्यो शिक्षक विद्यार्थी सङ्ख्याको अनुपातमा छँदै छैन, दरबन्दी छैन त्यहाँ।
होइन, त्यो त मैले के पनि हेरिरहेको थिएँ भने विद्यार्थी चाहिँ विद्यालयसम्म नपुगेर विद्यालयहरू मर्ज गर्ने परम्परा अत्याधिक रहेछ र त्यो मर्ज गरेका विद्यालयहरू पनि बन्द हुने अवस्थामा रहेको समाचार पढ्दै थिएँ मैले।
त्यो मर्च त तपाईँको नेपाल सरकारले अलि अगाडि नै सुरु गरेको थियो होइन, तर त्यहाँ त्यही त नीति बन्ने ठाउँमा त्यहाँको पहुँच पुगेन भने त्यस्तो हुँदो रहेछ। कर्णाली त पढाएको छैन यहाँ नीति बनाउनेले। कर्णालीको एक वडाबाट अर्को वडामा जान कति टाइम लाग्छ भन्ने कुरा हामी भोग्ने। म 2 घन्टा हिँडेर हाई स्कुल पढाए हुनाले मलाई थाहा थियो। म सदरमुकाममा शान्ति प्रक्रियामा आउने बेला सरकारको नीति के थियो भने मर्चको नीति थियो। तर हामीले के अभियान चलायौँ भने मेरै नेतृत्वमा, म चाहिँ पार्टीको एउटा लिडर भएको हुनाले, शिक्षकबाटै त्यहाँ आएको हुनाले, शिक्षा समितिका बैठकमा म सदस्य नभए पनि प्रायःजसो चाहिँ बस्ने भएको हुनाले त्यो चाहिँ जिसिओसँग हामीले हुँदो नहुँदो झगडा गरेर अरू जिल्लामा मर्चको अभियान सञ्चालन भएको बेला कर्णालीमा हामीले विस्तारको अभियान चलाएका थियौँ। एउटै वडामा दुईटै स्कुल दिनुपर्ने, एउटै टोलमा एउटै स्कुल दिनुपर्ने, त्यो विद्यार्थी सङ्ख्याको आधारमा मात्रै नभइकन त्यहाँ 10 जना बच्चाहरू मात्रै भए पनि उनले पढ्न पाउनु पर्यो नि भन्ने अभियान चलायौँ। र त्यहाँ विद्यार्थी सङ्ख्याको, विद्यालय सङ्ख्याको अभाव छैन, त्यहाँ विद्यार्थी सङ्ख्याको पनि अभाव छैन, तर राज्यको तपाईँको स्रोतको समस्या छ, शिक्षकको समस्या छ, अनि शैक्षिक सामग्रीको समस्या छ, यस्तो समस्या छ त्यहाँ।
ठिक छ। हामीले प्रदेश बनाउँदै गर्दाखेरि नि प्रदेशको चाहिँ आन्तरिक स्रोतलाई चाहिँ परिचालन गर्ने अधिकार चाहिँ सम्पूर्ण रूपमा प्रदेशलाई दियौँ। त्यसरी प्रदेशलाई दिँदै गर्दाखेरि कर्णालीसँग प्रचुर सम्भावना भएका धेरै विषय थिए, तर त्यो विषयमा काम गर्न छोडेर केन्द्रबाट बजेट ताक्ने मात्रै प्रदेशको ध्यान रह्यो भनेर मैले बुझेँ भने म सही हुन्छु कि गलत हुन्छु?
त्यो चाहिँ तपाईँको बुझाइ सही हुन्छ, तर अहिलेको आत्मगत अवस्था के थियो भन्दाखेरि अहिले त मैले अघि पनि तपाईँलाई अनौपचारिक रूपमै पनि भने, अब यही बुझाइमा समस्या केन्द्रको चाहिँ नेतृत्व, शासनमा रहने कर्मचारी, तपाईँको पार्टीका नेता र सरकारका प्रमुखहरूमा त्यही समस्या रह्यो। अब सङ्घीयता भइसके त आफै गर्नुपर्ने हो नि भन्ने जस्तो बुझाइ भयो। 3 तहको कार्यविभाजन गरियो, जस्तो त्यहाँ चाहिँ हाम्रा जस्ता अहिले चाहिँ स्थानीय तहहरू 753 छन्, अधिकांश स्थानीय तह जो दुर्गम जिल्लाका स्थानीय तहको स्रोत त केही छैन नि। भोलि चाहिँ विकास गरेपछि तमाम स्रोत हुनेछ, राज्यलाई पनि दिन सकिनेछ। अहिले तत्काल त नभए हुनाले त्यो सरकार मात्रै पनि केन्द्रको अनुदानबाट चलिरहेछ, प्रदेशको पनि त्यही हालत हो। अहिले उसको स्रोत आइरहेको छैन। केही लगानी गर्यो राज्यले गर्यो, भोलि चाहिँ त्यसलाई आत्मनिर्भर बनायो भने त्यहाँका स्रोतको पहिचान गर्यो, त्यसलाई सही ठाउँमा प्रयोग गर्यो भने त भोलि त हुनेवाला छ। त्यसले कर्णालीले तपाईँको नेपालै पाल्न सक्नेवाला छ। एकजना विदेशीसँग मेरो तपाईँको 65 सालमा रारामा भेट भएको थियो, यो रारा तालले मात्रै त नेपालका सबैलाई पाल्न सकिन्छ भन्थे होइन, उहाँले भन्नुहुन्थ्यो। तर त्यस्तो त छ, त्यहाँ स्रोतको हिसाबले, तपाईँ पर्यटकीय हिसाबले, जडीबुटीको हिसाबले, जङ्गलको हिसाबले, जलको हिसाबले नभएको छैन, तमाम छ।
अब
तर अहिले त्यो चाहिँ आत्मगत अवस्था अहिले छ कि छैन भन्दा अहिलेको आत्मगत अवस्था त केन्द्र सरकारले नै लगानी गर्ने र त्यहाँका सरकार पाल्नुपर्ने, सरकारलाई समेत पाल्नुपर्ने स्थिति भयो हुनाले अहिले त्यो चाहिँ होइन।
मलाई लागेको नि दुर्गाजी, जस्तै त्यहाँ त्यत्रो धेरै जडीबुटीको सम्भावना छ, त्यत्रो धेरै जडीबुटीको सम्भावना छ भन्दै गर्दाखेरि त्यो जडीबुटीलाई व्यवस्थित गरेर प्याकिङ गरेर नेपालकै बजारमा अथवा अन्तर्राष्ट्रिय बजारमा पुर्याउन सक्ने अवस्था रहने होला, अथवा त्यसको लागि कर्णाली प्रदेश सरकारसँग जति बजेट चाहिने हो त्यति बजेट नभइराख्दाखेरि कुनै एउटा प्राइभेट सेक्टरलाई ल यसरी काम गरौँ, तपाईँ हामी समायोजन गरेर सहकार्य गरेर यो चिजमा हामी तपाईँलाई सहयोग गर्छौँ, तपाईँले राज्यलाई यसरी प्रदेशलाई यसरी सहयोग गरिदिनु भन्ने अवस्था त रहन्थ्यो होला नि त। त्यो चिज पनि देखिएन। अलिकति इनिसिएसन लिने, प्लानिङ गर्ने, होइन यसो गर्दाखेरि विकास हुन्छ भनेर सोच्न सक्ने मान्छे नेतृत्वमा भएन कि भन्ने मेरो बुझाइ।
पहिलो कुरा अब सिकाइको कुरा पनि भयो होइन, त्यो तपाईँले भने जस्तो नेतृत्वकै समस्या होइन। पहिलो तपाईँ हामीले तीन तहको सरकार बनाइसकेपछि तीन तहको सरकार स्वतन्त्र हुने वातावरणै भएन अहिले। किन भएन भने संविधान हामीले अगाडि लेख्यौँ, संविधान अगाडि लेखेपछि चुनाव फेरि स्थानीय तहको अगाडि गऱ्यौँ, सङ्घ र प्रदेशको पछि गऱ्यौँ। र अहिले धेरै चाहिँ संविधानले के गरेको छ त, बन्धन गरेको छ त भन्दा केन्द्रसँग चाहिँ कुनै पनि स्थानीय तहको प्रदेश सरकारका कानुनहरू बाजिन नमिल्ने भन्ने छ कि। त्यसको अर्थ त केन्द्रले पहिला बनाउनु पर्यो, त्यसको मातहतमा रहेर तल मात्रै कानुन बनाउनु पर्यो। नेपालको सङ्घीयता अलि फरक मोडेलमा आयो, अरू देशको मोडेलमा रहेन। यहाँ चाहिँ अलिक बौद्धिक तर्फका मान्छेहरूले पनि भन्छन् यसो उसो, तपाईँले भने जस्तो क्वेसन गर्छन्, तर यहाँको सङ्घीयता चाहिँ अरू देशको अध्ययन गरे जस्तो मिलिरहेको छैन नि त। यहाँको आत्मगत अवस्थाले सङ्घीयता बनाउन खोजेको छ। त्यसो हुँदा अहिले तपाईँको त्यो नेतृत्वको मात्रै समस्या होइन, जस्तो प्रदेश सरकारले मात्रै नसकेको, स्थानीय सरकारले मात्रै नसकेको भन्ने जस्तो अहिले स्वतन्त्र छैनन् तिनीहरू, केन्द्रसँगै बाँधिएका छन्, केन्द्रले नै त्यो गाँठो फुकाइदिएको छैन।
दुर्गाजी, त्यसो भनिरहँदाखेरि तपाईँहरू पहिला चाहिँ एमालेसँग जोडिएर नेकपा बन्नुभयो, वाम गठबन्धन भन्नुभयो, 3.5 वर्ष तपाईँहरू पनि सरकारमा हुनुहुन्थ्यो। केपी ओलीको सत्ताच्युत हुने बित्तिकै फेरि कङ्ग्रेससँग जोडिएर तपाईँहरू नै सरकारमा हुनुहुन्छ भनेको यो 5 वर्ष त तपाईँहरू त्यहाँबाट निस्किनु भएको छैन। अनि त्यो प्रदेशलाई कानुन बनाउने बाटो खोलिदिने विषयमा चाहिँ अरूलाई मात्र गाली गरेर हुन्छ र भने?
त्यही त नि, त्यो अरूलाई मैले चाहिँ मैले केही गरिनँ गरेर अरूलाई गर्ने भन्ने होइन कि परिस्थिति नै त्यो भयो नि त। यहाँ जस्तो अब अहिले हामी 5 वर्ष कार्यकाल सक्दैछौँ, अहिलेसम्म सङ्घले बनाउने कानुनहरू बनिरहेको छैनन्, भर्खर भर्खर सुरु गरेका छौँ। 2 वर्षमा नबनाई नहुने चाहिँ असोज पहिलोचोटिको हामी चाहिँ आएको असोजमा मौलिक हक सम्बन्धी कानुन नबनाई नहुने भएपछि हतार हतारमा केही घोषणा गरियो, तर त्यसलाई पनि व्यवस्थित गर्न सकिएन। र त्यसपछि तपाईँको 1 वर्ष यो चाहिँ यो व्यवस्था राख्ने कि खारिज गर्ने भन्नेमै गइहाल्यो होइन। त्यसो हुँदा केही धेरै बन्न पर्ने कानुनहरू अहिले पनि बनिरहेका छैनन्। मैले भन्न खोजेको प्रदेशको समस्या, प्रदेशका नेतृत्वको मात्रै समस्या नभइकन यो केन्द्रसँग जोडिएको समस्या हो भनेर प्रश्न पार्न खोजेको मात्रै।
ठिक ठिक
हामीले ठिक गऱ्यौँ भने होइन, हामीले नै सकेनौँ, गलत गऱ्यौँ।
ठिक छ। अब पर्यटकीय सम्भावना हेर्ने हो भने कर्णाली प्रदेशमा अत्याधिक छन्, तर ती पर्यटकीय सम्भावनाहरू भएको चिजलाई चाहिँ उपयुक्त तरिकाले उपभोग गर्न नसक्नु पनि त्यहाँको नेतृत्वको कमजोरी होइन?
त्यही त्यो त सबै कुरा तपाईँको केही चाहिँ त्यस्तो चाहिँ नेतृत्वको कुरा भयो। मुख्य कुरा चाहिँ तपाईँको कार्य विभाजनको हिसाबले होइन, केन्द्र प्रदेश र स्थानीय तह जोडिनुपर्छ कि। जस्तो मेरै सुर्खेत जुम्ला रोडमा मेरो गाउँ पर्छ, टाकुल्ला भन्ने तपाईँ कतिको थाहा पाउनुहुन्छ। त्यहाँ जाँदा त्यहाँ चाहिँ टाकुल्लो त्यो चाहिँ सुर्खेत जुम्ला रोडमा पर्यो। अनि त्यहीँ त्यसको 2 किलोमिटर उता चाहिँ नगरपालिका कार्यालय थियो। अनि टाकुल्लामा तपाईँको बाढी पहिरोले ठुलो चाहिँ एक दुईजना मान्छे मरे, अनि बाटो भत्कायो। अनि त्यहाँको स्थानीय तहले अब अरू त चाहिँ सडकको पहुँच केन्द्रको कार्यालय जुम्ला छ, त्यहाँ सडकले हेर्ने, त्यहाँ पुग्नु त भोलि पर्सि सडक आउला भन्नु पनि भएन। त्यस मुख्य चाहिँ मेयर नै त्यहाँनिर भएपछि मेयरले त्यहाँ आफ्नै लगानीमा गरेपछि त्यो बजेट पछि तपाईँको बेरोजु भयो कि कति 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 बजेट खर्च भयो त्यो काम गर्न। त्यो चाहिँ त्यो एउटा खोलामा तपाईँको पार गर्न थोरै भयो होला, 2-4 लाख जति भए पनि त्यो चाहिँ बेरोजु भयो। कारण के भने त्यसको क्षेत्र परेन अरे, त्यो सुर्खेत जुम्ला रोड केन्द्रको क्षेत्र हो भन्ने किसिमको अप्ठ्याराहरू यस्ता आउने भयो कि।
पहिलो कुरा मैले भन्न खोजेको, संविधान अनुसारका कानुन नबन्दा तिनै तहका सरकारहरू अलमलमा रहे। अब चाहिँ हामी नयाँ चुनावमा जाउँ, अहिले स्थानीय तहको गरिसक्यौँ, सङ्घ र प्रदेशको गऱ्यौँ भने धेरै कुरा चाहिँ एक वर्षभित्र सबै कानुन बाँकी रहेका, अब हाम्रै कार्यकालमा अहिले पनि धमाधम हामी बनाउँदैछौँ र बाँकी रहेका पनि तपाईँको एक वर्षभित्र सबै कानुन बन्छन् र अर्कोचोटिका सरकारहरू सर्लक्कै चल्न सक्छन्। र त्यो तपाईँले भने जस्तो त्यहाँ सम्भावना प्रचुर छ, पर्यटन सम्बन्धी सम्भावना छ, पर्यटन सम्बन्धीको सम्भावना हुने बेला अनि कार्यक्षेत्र कसको पर्यो भन्नेमा अलमल होइजाने भयो कि त्यहाँ।
दुर्गाजी, अब हुन ठिक छ दुर्गाजी, हुन त मेरो सानो दिमागले त्यो चिज सोच्नु नसके पनि हुनसक्छ।
जस्ता
मलाई के लाग्छ भने जस्तै त्यहाँका कृषकहरू मल आएन भनेर रोपाइँ गर्न छोड्ने तर प्राङ्गारिक मल नबनाउने एउटा बुझाइ। अर्को चाहिँ जस्तै हामी चाहिँ जुन वाकिङ ट्रेलहरू छ जसका लागि पर्यटकहरू आउँछन्, अन्तर्राष्ट्रिय विदेशी पर्यटकहरू आउँछन्, जसबाट हामी आय आर्जन गर्न सक्छौँ, त्यो चिजलाई छोडेर आफ्नो घर छेउ हुँदै जाने कृषि सडकहरू बनाउनका लागि त्यो पनि इन्जिनियरको मापन बिना साना साना बजेट ल्याउने बित्तिकै डोजर लाएर नेताहरूले खनिहाल्ने प्रवृत्तिले झनै ठुलो समस्या निम्त्याए जस्तो लाग्छ तपाईँलाई?
त्यस्तो होइन, तपाईँको त्यहाँको मुख्य समस्या विकासको पहिलो आधार भनेको रोड हुँदो रहेछ, दोस्रोमा विद्युत। जस्तो हामीले 74को निर्वाचन गर्दाखेरि स्थानीय तह र हामी निर्वाचन गर्दा पनि कालीकोट जिल्लामा 9वटा पालिका छन्, 3टा नगर के अरे 6वटा गाउँपालिका र 82वटा वडा छन्। 82वटा वडामा कोही पनि तपाईँको रोडको पहुँच थिएन। अब नि 50% के हुँदो रहेछ भने एउटा स्कुल बनाउनु पर्यो, त्यसलाई चाहिने त तपाईँ सामग्री लिन त पहिलो रोड चाहिँदो रहेछ नि। अब सुर्खेतदेखि नाङमा बजार जुम्लाको सिमानामा पर्छ, नेपालगञ्जदेखि नाङमा बजारमा 4 रुपियाँ केजी तपाईँको सामान जान्थ्यो गाडी जाने भावनाले। अनि त्यहीँ हाम्रो तपाईँको जितेगढादेखि धौलागो पुर्याउन 45 रुपियाँसम्म तिर्नु पर्थ्यो, मान्छेले बोक्नु पर्ने। त्यसैले पहिलो आवश्यकता के हो भन्दाखेरि सडक हो भन्ने पऱ्यो कि सबैलाई, होइन, पहिलो प्राथमिकता।
ठिक हो।
तर सैद्धान्तिक हिसाबले हेर्नुभयो भने त पहिलो कुरा त स्वास्थ्य, त्यसपछि शिक्षा, यो हामीले अध्ययन गरेका छौँ।
हो हो,
तर त्यहाँको विशिष्ट परिस्थितिले के सिर्जना गर्यो
त्यो सडक पनि मलाई लागेको नि दुर्गा, सडक पनि लैजानु पर्ने ठाउँमा लैजाए लए त केही समस्या भएन, तर जथाभावी जहाँ तहीँ कोर्ने बानी त राम्रो भएन नि त।
होइन, त्यो कतिपय तपाईँको त्यो नेताको आफ्नो चाहिँ विवेकले काम गर्ने, अब आफू चाहिँ स्थापित हुनको लागि गर्ने कुरा छुट्टै हो, तर धेरैजसो चाहिँ आवश्यकता नै थियो त्यहाँ। हाम्रो जिल्लाको सन्दर्भमा हेर्नुहुन्छ भने आवश्यकताका नै भए। तर चाहिँ के थियो त भन्दाखेरि त्यो डिजाइन इस्टामेट यहाँ त्यहाँ गर्न लाग्यो भने अब नेपालको चाहिँ अहिलेको चाहिँ कानुनै गज्याङगोल छ। तपाईँले हेर्नुभयो भने एउटा सडकको डिजाइन गर्न कति वर्ष कुर्नुपर्ने, त्यो कार्यकालै जान्थ्यो क्या। त्यसैले भकाभक पहिला डोजर लिएर हाने, अहिले सुधारका कार्यक्रम हुँदा पनि हुँदो रहेछ नि त। त्यो स्थानीय तहले गरेको राम्रै हो भन्छु म, तिनीहरूलाई तपाईँको धन्यवाद दिन्छु मैले त, होइन। उनले आफ्नो तरिकाले डोजर हाने, आज डोजर गएपछि त भोलि त्यो गाडी त्यहाँ जाँदाखेरि सुधार गर्दै जाँदा रहेछ नि त, होइन।
तर इन्जिनियरिङ नहेरिकन गर्दाखेरि बाढी पहिरोको समस्या।
तर तपाईँ इन्जिनियरिङ नगर्दा तपाईँ बाढी पहिरो भुछिएको चाहिँ समस्या त बढी हुने भयो। तर त्यहाँको आवश्यकतामा, मेरो जिल्लाको आवश्यकता त्यस्तो समस्या धेरै होइन, थोरै मात्रै त्यस्ता समस्या जोडिहालान्। धेरै जसो तपाईँको कडा चट्टान पनि स्थानीय तहले थोरै बजेटले, अझ यहाँ सङ्घ र प्रदेशले साझेदारी गर्ने बजेट ठेक्का टेन्डर भनेर त्यो अहिलेसम्म काम हुन सकेन। स्थानीय तहले जे गर्यो तपाईँ उपभोक्ताबाट गर्नुपर्ने भन्दा उनले आफ्नै लागि पनि भन्ने बुझ्दो रहेछ नि उपभोक्ताले, गर्नुपर्ने भन्दा बढी नै गरे। त्यस्तो हुँदाखेरि अहिले सडकको पहुँच पुगिरहेको छ सबै वडामा।
ठिक छ दुर्गाजी, यो अलि बढी हुन त देशैभरि त्यो समस्या होला, तर त्यहाँ अलि बढी छ भन्ने सुन्छु म। जस्तै युवा तथा विद्यार्थीहरू, बुद्धिजीवीहरू र नागरिक समाज, यो चाहिँ अलिकति राजनीतिक दलको पेरिफेरीमा अलिक बढी बाँधिने, अलि बढी जकडिने, शक्तिको वरिपरि अलि बढी घुम्न चाहने र आफ्नो जुन ऊर्जाशील समय, आफ्नो बौद्धिकतालाई चाहिँ सही ठाउँमा सदुपयोग गर्न नसकेको अवस्थाका कारणले पनि कर्णाली आजसम्म पछाडि छ भन्ने विश्लेषण गर्छन्।
त्यो त्यहाँका कारणले होइन, त्यो त राज्यका कारणले भयो। अब त्यहाँको मान्छे एउटा हाई स्कुल पढ्न, मैले अघि भने नि, म हाई स्कुल पढ्ने बेला 2 घन्टा हिँड्नु पर्थ्यो मैले। मभन्दा अगाडिका मेरा दाईहरू हाई स्कुल पढ्न दैलेख आउनु पर्थ्यो। अनि त्यो साधन स्रोतले भ्याउँदैन थियो, अनि बेरोजगारी हुने भयो त्यहाँका मान्छेहरू। एउटा तपाईँको सबै लाग्न सक्ने ठाउँ कहाँ भने राजनीति। त्यहाँका जे जुन सङ्घ संस्थामा भए पनि होइन, जुन पेसा व्यवस्थामा भए पनि त्यो राजनीतिमा जोडिएकै हुन्छन्। त्यो सत्य कुरा हो। त्यो चाहिँ कर्णालीको मात्रै होइन, नेपालमै त्यो छ होइन।
नेपालमै छ, कर्णालीमा अलिक बढी छ भन्ने सुने।
कर्णालीमा चाहिँ अलि बढी छ, अझ पुर्ख्यौली छ। मेरा बाजे के पार्टीमा थिए, म नातिले त्यही पार्टी भनेर समातिराख्ने त त्यहाँ छ छैन। त्यो फेरि त्यहाँका मान्छेको रहर, होइन कि त्यो बाध्यता हो, राज्यले गरेको बाध्यता हो। अहिले पनि तपाईँको त्यहाँका मान्छेहरूले पढ्ने सुविधा पाएका छैनन्, स्वास्थ्यको सुविधा पाएका छैनन्। अनि तपाईँको हाई स्कुल पढ्यो भने अरू चाहिँ केही छैन, हाई स्कुल पढ्ने बेला पनि तपाईँ पढाउने राम्रा दक्ष शिक्षक पाएका छैनन्। आफू स्कुल गएको दिन शिक्षक भएको दिन पढ्ने त्यो काफी कलम पाएका छैनन्, त्यो बाध्यता छ नि त। त्यसपछि तपाईँको त्यो अरू काम नपाउँदाखेरि सबै तपाईँको राजनीतितिर फेरि पहिलो कुरा त सबैले राजनीति नजानिकन पनि हुँदैन होइन, राजनीति जान्नु त्यो राम्रो कुरा हो, तर त्यहाँ फेरि तपाईँको बाध्यात्मक हिसाबले अरू कहीँ केही छैन अनि राजनीतिमा लाग्नुपर्ने बाध्यता हो।
हुँदैन, ठिक छ।
त्यहाँका मान्छेको रहर होइन, बाध्यता हो। सङ्घ संस्था जहाँ जहाँ भए पनि राजनीति सबैको
ठिक हो। अब दुर्गाजी नि, यो पहिलो कार्यकाल सकियो, तपाईँले भने जस्तै यो बिचमा अनेक चिज आयो होला। कहिले तपाईँहरूको यता नेकपामा रहँदाखेरि अहिलेको एमाले अध्यक्ष केपी शर्मा ओलीसँगको विवाद होला, कहिले त्यस पछाडि आइसक्दाखेरि धेरै चिज मिलाउनु पर्ने विषय होला। अर्को कार्यकालमा चाहिँ यो चुस्त रूपमा अगाडि जान्छ भनेर जनताले विश्वास गर्न सक्छ? त्यो अवस्था छ?
अब चाहिँ धेरै सुधार हुन्छ, जनताले विश्वास गर्छन्। हामीलाई पनि माननीयलाई के लागेको छ भन्दा अब अर्कोचोटिको चाहिँ आउने माननीयहरूले एक वर्षभित्र सबै कानुन बनाइसक्छन्, अलमल रहँदैन। किनकि अब त चाहिँ नेताहरू पनि अलि सोझिए नि त, हो हामीले गल्ती गऱ्यौँ भन्नेमा नेताहरू पनि पुगिसकेका छन् होइन। अब आजभोलि तपाईँले हेर्नु, हामी पार्टी बी पार्टी त्यहाँभित्र पनि यो चाहिँ बनाउनु पर्ने कानुनहरू कतिपय चित्त नबुझेका कुरा त हुन्छन् नै, तर त्यसलाई थाती राखेर सर्वसहमत हुँदै गइरहेछन् नि त। भोलि सुधार्न यो त कानुन अहिले हामीले बनेको संविधानै सम्झौताको दस्तावेज हो भनेका छौँ। हिजोको जस्तो तपाईँको 47 सालसम्मका संविधानमा केही धारा उपधाराहरू अपरिवर्तनीय र अकाट्य भन्ने थियो, त्यो छैन। अहिले यो सम्झौताको दस्तावेज हो, यो संशोधन गर्दै जान सकिन्छ भन्ने खुला भए हुनाले अबका दिनहरूमा त्यस्तो अप्ठ्यारो पर्दैन। यही अप्ठ्यारोको बिचमा पनि हामीले विकास निर्माणमा तपाईँको गरिरहेका छौँ। मेरै जिल्लाको कुरा गर्नुहुन्छ भने अहिले तपाईँको पहिला चाहिँ हामीले एउटा पनि केन्द्रीय योजना पहिलो बजेटमा ल्याउन नसक्दा हामीले आन्दोलन गऱ्यौँ। अहिले धेरै केन्द्रीय योजनाहरू रोडमा चाहिँ
यो भौतिक चिजलाई विकास त, त्यो विकास त भौतिक चिज पनि होला, तर कर्णालीको जुन अवस्था हेर्दाखेरि चाहिँ भौतिक विकास मात्र ठुलो चिज होइन, मान्छेलाई स्कुलसम्म जाने वातावरण, मान्छेलाई स्वास्थ्य चौकीसम्म जाने वातावरण बनाउने त्यो सोच नै हामीले विकास गराउन सकेका छैनौँ भन्ने मेरो बुझाइ।
सोचको समस्या भन्दा पनि त्यहाँ चाहिँ भौतिक विकासकै समस्या हो। कर्णालीमा जुन छ नि त, त्यो पहिलो कुरा त के हुनुहुन्छ भने जस्तो रोड बनिसकेपछि त्यहाँको महिला पनि तपाईँको गाडी चढ्ने रहरले नेपालगञ्ज सुर्खेत आउन सक्ने भयो नि त, तलका आफ्ना नातागोतालाई भेट्न सक्ने भयो नि त। यदि रोड नभएको भए अब 15-20 दिन हिँडेर आउन त गाह्रो हुन्थ्यो, सबैले सक्दैन थिए। पहिलो तपाईँ विकासको आधार भनेको रोड हुने भयो होइन। त्यसको लागि तपाईँको भौतिक संरचना पनि मुख्य कुरा रहेछ। त्यसपछि तपाईँको सबै त्यो भइसकेका ठाउँमा त मैले अघि भने सैद्धान्तिक हिसाबले पहिलो कुरा स्वास्थ्य, त्यसपछि शिक्षा हो। हामी चाहिँ त्यो चाहिँ विकसित मुलुकको कुरा रहेछ के। हाम्रा देशमा मेरो जिल्लामा कर्णालीमा त अझ के हो भने सबभन्दा पहिला त भौतिक विकास चाहियो। त्यहाँ भौतिक विकास चाहियो भने चेतना त स्वतः त्यो चाहिँ 50% आफै विकास हुँदो रहेछ। जस्तो यो अहिले पनि सरकारले के गरिरहेको छैन भने एउटा विद्यालय बनाउनु पर्यो भने हाम्रो शिक्षा मन्त्रालयले शिक्षा विभागले के नीति बनाएको छ भने काठमाडौँमा बन्ने विद्यालय, तराईमा बन्ने विद्यालयलाई पनि त्यही बजेट, अनि त्यो कर्णालीको चाहिँ डोल्पा मुगु हुम्ला जुम्ला कालीकोटमा बन्ने विद्यालय पनि त्यही बजेट दिएको छ कि। अब तपाईँको यहाँ चाहिँ 300ले पाउने सिमेन्ट त्यहाँ कम्तीमा 7000मा पुग्छ एउटा प्याक। यो किसिमले त त्यहाँको विकास त सम्भव छैन त। त्यसैले यो तपाईँको नीति निर्माण गर्ने ठाउँमा अझ हाम्रो चाहिँ पिछडिएको वर्ग जाति क्षेत्रको के अरे पहुँच पुगेको छैन भन्ने चाहिँ हाम्रो चाहिँ लडाइँ बाँकी छ, अझै बाँकी छ, पहुँचमा हामी पुग्न सकेका छैन।
ठिक छ। हस् दुर्गाजी, मैले हिजो तपाईँले संसदमा बोल्नु भएको विषय सुन्दै थिएँ। त्यहाँ चाहिँ द्वन्द्व पीडितहरू र शहीदहरू, शहीद परिवारहरू धेरैजनाको नाम चाहिँ अहिलेसम्म सूचीकृतै हुन सकेका छैन, उनीहरूको राज्यसम्म पहुँचै छैन भन्ने विषयमा बोल्दै हुनुहुन्थ्यो। खासमा त्यो चाहिँ सूचीकृत हुन नसक्नु अथवा राज्यमा त्यो तथ्याङ्क नआइपुग्नुको कारण चाहिँ के देखिन्छ?
त्यो मैले मेरो कालीकोट जिल्लाको समस्या मात्रै भनेको थिइनँ, म चाहिँ माननीय त कालीकोटको भएँ, तर मैले त्यो चाहिँ धेरै विषय अहिले मैले संसदमा उठाएका विषय मेरो जिल्लामा केन्द्रित गरेर उठाएको छैन, मैले नीतिगत कुरा उठाएको छु।
समग्र।
हजुरले भने जस्तै तपाईँको त्यो चाहिँ किन भएन भन्दाखेरि अब त्यति बेला द्वन्द्वको क्रममा दुवै पक्षको चाहिँ जति मान्छे तपाईँको शहीद भए होइन, सरकार पक्षबाट माओवादी पक्षबाट मारिएका मान्छेका घर परिवारलाई राहत दिने भन्ने भयो, तर त्यो चाहिँ सदरमुकाममा सूचना निस्किने भयो कि सदरमुकामको सूचनाको पहुँचमा कतिपय पुग्न सक्दैन रहेछन्। त्यो पहुँचमा सदरमुकामका वरिपरि रहेका र त्यही सदरमुकाममा भएका कतिपय नपाउनु पर्ने मान्छेले पनि मिलाएर द्वन्द्वको बेला मान्छे त मरे, तर आफ्नै बिमार अरू कालले मरेका मान्छे पनि त्यो मरेका हुन् भन्ने तपाईँको एउटा तपाईँको त्यति बेला गाविसको सिफारिस, पुलिसको मुचुल्का के के आदि चाहिन्थ्यो, त्यो मिलाएर लिनेले नपाउनेले पनि पाए। जो मान्छेले त्यो सूचनासँग चाहिँ उनीहरूको सरोकारै रहेन, थाहा छैन, पाएनन्, तर कानुनमा त पाएन भन्न मिलेन, तर ती तपाईँको पहुँचमा आउन नसकेका मान्छेहरू मेरै गाउँका 2-3 जना छुटेका रहेछन्। हेर्नुहोस्, अब शान्ति प्रक्रिया भयो, म चुनावमा जितेँ गएँ, अनि सोधपुछ गर्दाखेरि तपाईँको छोरा कहाँ के यसो भन्ने सामाजिक सोधाइ हुन्छ नि, त्यति बेला त जनयुद्धमै मरेका मान्छे एउटा तपाईँको के अरे भण्डारबाडाको केटा, मेरै टोल नजिकै, मेरो चाहिँ घर नजिकैको मान्छे, मैले पढाएको विद्यार्थी, त्यो खारामा शहीद भएर रहेछ। खाराको लडाइँमा त्यो चाहिँ त्यति बेलाको उनीहरूको हातमा पर्यो, या चाहिँ हाम्रा साथीहरूले लास लिन छुट्यो, या तपाईँको उपचार गर्ने क्रममा खाराबाट इन्डिया जाने बेला त्यहाँ चाहिँ बाटोमा पक्रियो, कहाँ मर्यो थाहा भएन। उनको बुवा तपाईँको एकदम दमको बिमारी, सोधपुछ गर्ने क्रममा के छ अङ्कल यसो उसो, छोराहरू कहाँ छन् भन्दा रोए। अहिले पनि त्यसले पाइरहेको छैन तपाईँको, होइन।
ठिक हो। यो चाहिँ सुन्नु, यो
त्यस्ता थोरै छन्। मैले हिजो चाहिँ उठाएको विषय के भने ती धेरै छैनन्, थोरै छन्। त्यो मेरो जिल्लाको मात्रै होइन, देशैभरिमा त्यस्ता रहेछन्, होइन।
देशैभरिका, हजुर, हो,
त्यस्तालाई अब राज्यले त तपाईँको हिजोको अवस्था त छैन, आज त तपाईँको हामी लोकतान्त्रिक गणतन्त्र भन्यौँ, पहुँचमा नपुगेका मान्छेलाई पुर्याउने भन्यौँ। यसो भइसक्दा ती थोरै यत्रो धेरैलाई त हामीले व्यवस्थापन गरिसक्यौँ नि। अब थोरै मान्छेहरू देशैभरिमा थोरै होलान्, हिजो तपाईँको लाखको हिसाबले थियो भने त आज हजारको हिसाबले मात्रै बाँकी छन्। त्यस्तै म मेरै हिँड्ने बाटोमा दाहामा तपाईँको एकजना जनयुद्धकै बेला तपाईँको जनमुक्ति सेनामा भाग लिएको मान्छे अहिले तपाईँको यो शरीर तल नचल्ने भएको छ। अनि राज्यको नीतिमा के छ भने त्यस्तालाई त एक नम्बरको घाइते भनेर अझ सपोर्ट गरिदिने, सहयोग गरिदिने मान्छे समेतको व्यवस्था गर्ने, त्यसलाई चाहिँ 18,000 मासिक दिने भन्ने छ। तर ती मान्छे सदरमुकाममा गएर निवेदन गर्न सकेनन्, होइन। जस्तो त्यो कालीकोटको मान्छे त्यस्तो घाइते कैलालीमा बस्यो, कैलालीमा उसले त्यहाँ गर्न नपाउने, कालीकोटमा जान नसक्ने भएर त्यस्ता छुटे। वरपर त्यसो हुँदा थोरै मान्छे छुटेका छन्, त्यसलाई तपाईँको सम्बोधन गर्नुपर्छ भन्ने हो।
होइन होइन दुर्गाजी, यो चाहिँ जस्तै तपाईँहरूको पार्टीगत संरचना त हरेक जिल्लामा छ, तपाईँहरूले आफू निकट भएर आफ्नो यो तपाईँले जुन जनयुद्ध भन्नुहुन्छ, तपाईँहरूले सशस्त्र युद्धलाई साथ दिने मान्छेहरू त तपाईँहरूको काउन्टमा कसै न कसैको काउन्टमा कसै न कसैको सम्बन्धमा हुनु पर्यो नि त। त्यसो हुँदा पनि तपाईँहरूले ती मान्छेहरूलाई बिर्सेका कारणले चाहिँ त्यो समस्या आयो भने म सही हुन्छु कि गलत हुन्छु?
त्यही त भने नि त मैले त्यो हाम्रो माओवादी पार्टीका मात्रै छुटे भन्न पनि खोजे होइन। मैले भनेको राज्यको पहुँचमा आउन नसक्ने मान्छेहरू छुटे। मेरै गाउँको त म त तपाईँको त्यो जिल्लाको के अरे नेता थिएँ, होइन। त्यो जिल्लाको नेता म तपाईँको शान्ति प्रक्रियादेखि निरन्तर नेतृत्व गरेको थिएँ। मैले ती मान्छेसँग त्यहीँ घर गएर भेटेपछि पो थाहा भयो त, ती मान्छे त्यही सदरमुकामसम्म मसँग पुग्न सकेनन्। उनका चाहिँ छोराछोरी को कहाँ थिए,
तर त्यो ओडामा तपाईँहरूको पार्टीको संरचना थियो होला, अथवा त्यो उही द्वन्द्वकालमा जोडिँदै गर्दा कुनै न कुनै मान्छेसँग जोडियो होला।
त्यो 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 चाहिँ आर्थिक लाभ लिने कुरा व्यक्तिगत काम पनि भए हुनाले जस्तो त्यो उनलाई सूचना भएको बेला पनि त्यो चाहिँ त्यहाँ आजै जानुपर्छ भन्ने ज्ञान पनि त नहुन सक्छ, होइन। त्यो जानकारी नपाउन सक्छन्। त्यसैले धेरै छुटेका छैनन् ती, अब थोरै मान्छे छुटेका छन्, यिनको पनि सम्बोधन गरिनुपर्छ भन्ने मैले तपाईँको राज्यलाई चाहिँ जानकारी गरिदिएको कुरा हो। त्यहाँ
ठिक छ, ठिक छ। अब तपाईँ महिला तथा सामाजिक समितिमा पनि हुनुहुन्छ। त्यो समितिमा रहिरहँदाखेरि अहिले हामीले धेरै समय कर्णालीको कुरा गऱ्यौँ। कर्णालीको विकासमा सबभन्दा मुख्य कुरा नै त्यहाँको हरेक क्षेत्रको सुधार गर्नु हो। यो विषय पनि यहीँ जोडिन्छ। समितिमा कतिको आवाज उठाइरहनु भएको छ कर्णालीलाई देख्न सकेनौँ भनेर?
समितिमा त तपाईँको हामीले चाहिँ निरन्तर त्यो महिला तथा सामाजिक समिति भनेर धेरै माननीयहरूले अलिकति त्यो सामान्य समिति भनेर तपाईँ नरोजिया पनि हो, त्यो रोज्नुपर्ने हुन्थ्यो। मैले एक नम्बरमा त्यसलाई नै रोजेको थिएँ। त्यसैले त्यो नेपालको सबै समाजमा रहेका मान्छेहरूको समिति भए हुनाले हामीले ज्येष्ठ नागरिक सम्बन्धित कानुन बनाउने कुरा, बालबालिका सम्बन्धी बनाउने कुरा र तपाईँले हेर्नुभयो यो चाहिँ महिलाको हकहितका र महिलाहरूमा भएका समस्याहरू जुन छाउपडीको विषयमा राज्यलाई नै केन्द्रित गर्न सक्यो, त्यो समितिले निर्देशन गऱ्यौँ हामीले, होइन, त्यो बाजुराको घटना अनि सुदूरपश्चिमका घटनाहरूलाई त्यहाँ पुग्यो। त्यस्तै गरेर तपाईँको यो ज्येष्ठ नागरिकको विषयमा होइन जुन छ यी विधेयकहरू चाहिँ हामीले अरू समितिभन्दा बढी नै हामीले मेहनत गरेका छौँ र चाहिँ छलफल गरेका छौँ। हाम्रो समितिको नेतृत्व निरुदेवी पाल, उहाँ पार्टी समर्थक हिसाबले एमालेको हुनुहुन्छ, तर हामी त्यहाँ समितिमा रहेका 22-24 जना माननीयहरूमा त्यो पार्टीगत कुरा भन्दा पनि यो चाहिँ हाम्रो साझा दायित्व हो भनेर यो पार्टी ऊ पार्टी नभनेर हामीले बेसरी अहिले पनि म त्यही समितिकै बैठकबाट यहाँ चाहिँ तपाईँकोमा आइपुगेका छौँ। हामीले थुप्रै काम गरेका छौँ। सामाजिक समितिको काम नै समाजमा भएका कुसंस्कार कुसंस्कृतिको चाहिँ अन्त गर्न अनि राज्यलाई के अरे समितिले आफै गर्ने होइन, राज्यलाई तपाईँको निर्देशन गर्ने कुरा हो, त्यस चाहिँ गरेका छौँ।
गर्नलाई निर्देशन दिने।
तपाईँ गृह मन्त्रालयले निर्देशन, प्रधानमन्त्री कार्यालयलाई लगायतका सबै त्यो चाहिँ सम्बन्धित सरकारवालालाई निर्देशन गर्ने काम समितिले निरन्तर गरेको छ।
हस् हस् दुर्गाबहादुरजी, यो समय दिनुभयो त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
त्यस्तो चाहिँ हो। हजुरलाई यो चाहिँ मैले पनि मेरा कुरा जनतासँग राख्ने अवसर दिनुभएकोमा यो संस्था र तपाईँ व्यक्तिगत हिसाबले तपाईँलाई पनि मेरो तर्फबाट हृदयदेखि धन्यवाद व्यक्त गर्दछु।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दुर्गाबहादुर राउत। विशेष गरी आज हामीले कर्णाली प्रदेश अब यो सङ्घीयता कार्यान्वयन भएसँगै कर्णाली प्रदेशले कतिको विकास पायो र सङ्घीयताको असरले त्यहाँको विकासमा असर गर्यो कि गरेन भन्ने विषयमा कुराकानी गऱ्यौँ। आजका लागि फेस टु फेसको समय सकिएको छ। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।